नमस्ते सम्पूर्ण फेसबुकका साथीहरू। केही साथीहरूलाई चाहिँ म एकदमै 2 मिनट समय दिनुहोला, म बोल्छु, मात्र 2 मिनट, म धेरै समय लिँदैन। म एकदम बिजी मान्छे छु अहिले, यहाँ ड्युटीको मान्छे हो। तर जोइन हुनुहोस् है मित्रहरू, तपाईँ यथाशीघ्र जोइन हुनुहोस्। कहाँ कतिजना साथीहरू हेर्दै हुनुहुन्छ, मलाई चाहिँ आज एकदमै प्रसङ्ग रहेको छ बिनोद रानाभाटको समितिमा सङ्कलित रकम, जस्तो हामीलाई केही दिन पूर्व एउटा ग्रुपमा, अभियन्ताको ग्रुप थियो, अभियन्ताको ग्रुपमा त्यहाँ छलफल भएको थियो, तपाईँहरू केही दिन चुप लागेर बस्नुहोस्, हामी चाहिँ तपाईँहरूलाई एउटा न्यायिक निर्णय पेश गर्छौँ भनिरहेको अवस्थामा हामीहरू चुप लागेका थियौँ। तर उहाँहरूको त भित्रभित्रै अन्य ग्रुपहरू बनाएर आफ्ना आफन्त, म भन्दैन, 4-5 जनाको ग्रुपले अन्यत्र व्यक्तिहरूलाई सहयोग गर्ने र बाँकी रकम देशमा ठुल्ठुला परियोजनामा लागू भएका छन्, हामीले उताको डिसिजन, समितिको डिसिजन मान्नुपर्छ भन्ने अभियन्ताहरूलाई हाम्रो चाहिँ तपाईँहरूलाई एउटा जवाब छ। अहिलेसम्म जति जहाँबाट हाम्रा व्यक्तिहरूले सहयोग गर्नुभएको छ, मनकारी साथीले सहयोग गर्नुभएको छ, जस्तो संयुक्त आवाज परिवर्तन, धड्कन ग्रुप, मेची महाकाली अनि युएसबाट अमेरिकाबाट गौतम थामी दाई, उहाँहरूको यो पैसा यथाशीघ्र उहाँहरूले जसलाई भन्नुहुन्छ, जहाँ भन्नुहुन्छ उहाँ सहयोग गरियोस्। हामी यस अर्थमा चुप थियौँ कि जहाँबाट जसले पाए पनि एउटा दुखी पीडितले पाउने हो, एउटा नेपाली दाजुभाइले पाउने हो भनेर चुप थियौँ। तर यो समितिले जे निर्णय गर्छ त्यो मान्नुपर्छ भन्ने यस्ता अहमकारी पूर्ण यस्ता तर्क वितर्कहरू हामीलाई मान्ने हुनेवाला छैन। यदि साँच्चै नै तपाईँहरू यो दलदलबाट निक्लिन चाहनुहुन्छ भने यो पैसा 35 जना जति हामीले लास्ट टाइम पनि तपाईँहरूलाई दुखी पीडितहरूलाई छानेर समितिमा पुर्याएका थियौँ। सम्पूर्ण पेपर हुँदाहुँदै, सम्पूर्ण हस्पिटलको पेपरहरू, वडा कार्यालयको सिफारिस हुँदाहुँदै तपाईँलाई यो पैसा विनियोजन गर्न, बाँडफाँड गर्न केले रोकेको छ, यो भनिदिनुहोस्। र अर्को कुरा, तपाईँले चाहिँ अर्जुन भाइको एउटा मैले भोइस, त्यो सम्भवतः आधिकारिक हुनसक्छ, किनकि तपाईँ त्यो समितिको सचिवमा हुनुहुन्छ होला, तर त्यहाँ पहिला हवाला दियो कोषाध्यक्ष अध्यक्षले चाहिँ हाम्रो कुरो खाएनन् भनेर। तर यो तपाईँले जो बोलेको शब्द छ नि, समितिले जे निर्णय गर्छ, जे बोल्छ त्यही मान्नु पर्छ भन्नु छैन है। अब अभियन्ताले जे भन्छन्, जहाँ भन्छन्, जसलाई भन्छन् त्यो रकम त्यसरी फिर्ता होस्, होइन भने तपाईँहरूलाई अब हामीले ठगी हेराफेरीको मुद्दामा ठोक्छौँ। अब यो अति भयो। यो त धड्कन ग्रुप, मेची महाकाली, संयुक्त आवाज अनि गौतम थामी दाई लगायत यदि टोटल मबाट सङ्कलित रकम गर्ने हो भने 4 लाख त्यो भयो। संयुक्त आवाजबाट कति आएको छ, धड्कन ग्रुपबाट कति आएको छ, मेची महाकालीबाट कति आएको छ, गौतम थामी दाईबाट 1,35,000 आएको छ, लगभग 10 नेटो काट्छ। जहाँ भन्छौँ उहीँ दिनुपर्छ। खबरदार, तिमीहरूको त्यो चलखेल सफल हुनेवाला छैन र हुन दिँदैनौ। यदि त्यो भयो भने यो भन्दा बढी दुर्भाग्य। गौतम थामी दाईलाई मैले धेरै सम्झाएको छु, दाई अब यो रकम फिर्ता गर्दाखेरि भलियान एकजनालाई फिर्ता गरियो भने गाह्रो पर्छ, दुखी पीडितले पाउँछन् भने हामी चुप लाएर बसौँ न त भनिरहेका अवस्थामा भित्रभित्रै चलखेल गरेर रवि लामिछानेका फाउन्डेसन लगायत एकतर्फ दिएर विरोध हुन्छ भनेर साथमा महावीर पुनको अभियानलाई पनि जलाए जोइन गरेका होइन। यदि महावीर पुन दाईको एउटा पुण्यको काममा यो पैसा लगानी थियो भने सुरुमै ती दुखी पीडितको भावनासँग किन खेलबाड गरियो? तिनीहरूको खर्च, तिनीहरूको एउटा जिल्लाबाट चितवन पुगेका छन्, कहिले वडा कार्यालयमा गएका छन्, कहिले हस्पिटलमा गएका छन् पेपर बनाउन, ती प्रक्रियामा तिनीहरूलाई दुःख कष्ट किन दियो आजसम्म? र अहिले लास्टमा आएर समितिले जे निर्णय गर्छ त्यो निर्णय मान्नुपर्छ भन्ने ती त्यस्ता समितिका अहमकारीहरूलाई अब चुप लागेर नबस्नुहोस् अभियन्ताहरू। र जति पनि मनकारी साथीहरू हुनुहुन्छ मलाई सहयोग गर्ने यो बिनोद रानाभाटको अभियानमा सबै इनबक्स गरिदिनु होला। मैले त्यो पैसा खोजी नीति गर्छु, तपाईँले जहाँ भन्नुहुन्छ जसलाई भन्नुहुन्छ त्यो पैसा म एक हप्ताभित्रमा पुर्याइदिन्छु।
यदि यस्तो हो भने हामी चुप यस अर्थमा लागेका थियौँ कि सायद उहाँहरूले सत्यतथ्य बुझ्नुहुन्छ होला, सत्यतथ्य बुझेर मात्र यो पैसा विनियोजन गर्नुहुन्छ होला भन्ने लागेको थियो। तर यहाँ त भित्रभित्रै दालमा चाहिँ मिक्स गरेर पकाइरहेका पो रहेछ त। यो हो भने हामीलाई स्वीकार्य छैन है। र हाम्रा धड्कन ग्रुपका भाइ बहिनीहरूलाई पनि म सम्झाएको थिएँ, अस्मिता बहिनी लगायत थुप्रैलाई, बहिनी यस्तो गर्दाखेरि गाह्रो पर्न जान्छ, त्यो संयुक्त उठेको पैसालाई अब जहाँ जसरी भए पनि पीडितले नै पाउने हो, हुन दिनुहोस् भनिरहँदा हामीले कतिजनालाई सम्झाउने। तपाईँको यो समितिका जति पनि पदाधिकारी हुनुहुन्छ, यी यस्ता फितलो कुरा र यी यस्ता दोक्ले कुराले गर्दाखेरि हामीलाई सम्म अहिले धेरै प्रश्नहरू चारैतिरबाट तेर्सिएको अवस्थामा हामी चुप लागेर बस्न सक्दैनौँ र बस्नेवाला पनि छैनौँ। यदि तपाईँको निर्णय यही आधिकारिक हो भने भोलिको परिणाम के हुन्छ यो भोग्न तपाईँहरू तयार हुनुहोस्। हाम्रो चाहिँ भन्नु केही छैन। हामीले पहिला पनि भनेका थियौँ, हामी केही बोल्दैनौँ, तपाईँले जसरी हुन्छ यो पैसा दुखी पीडितलाई पाओस्। ए बाबा, यति भनिरहँदा यो अभियानमा त्यहाँ जति पनि पीडितहरू संलग्न हुनुहुन्छ, मेरो घरको छानाभित्रको कोही पनि हुनुहुन्न। हाम्रो यति नै मनसाय थियो, कोही दुखीले पाओस्, एउटा उसले चाहिँ एउटा दबाई पानी खरिदेर किन्न खान सकोस् भन्ने हाम्रो एउटा धारणाले थियो र हामीले यसलाई ल त नि भनेर चुप लगाएर बसेका थियौँ। हामीलाई चाहिँ चुप लगाएर भित्रभित्र एउटा चलखेल रूपमा यो पैसा अन्यत्र यदि गयो भने, दुखी पीडितले पाएनन् भने ती दुखी पीडितसँग जति पनि भावनासँग तपाईँहरू खेल्नुभयो भने अहिलेसम्म दिन्छौँ दिन्छौँ, कहिले यो पुगेन, कहिले त्यो पुगेन, कहिले पीडितै आउनु पर्यो, ती त्यस्ता षड्यन्त्रहरू रचेर यो पैसा अन्यत्र गयो भने यो चाहिँ मान्य हुनेवाला छैन है। सहयोगी मनहरूले मान्नुहुन्न, हामी जब को हो र? यहाँ त मेन त जसको पैसा परेको छ। एकैछिन मलाई कल नगरिदिनु होला, एकदमै आज केही दिन नबोल्ने भन्दा भन्दै पनि अब बोल्न बाध्य बनाए। त्यसपछि रह्यो कुरा बहराइनको चितवन समाजसेवाले पनि यो पैसा रिटर्न मागेको अवस्था थियो र धड्कन ग्रुपका अनि युएसबाट साथीहरूले पनि यो पैसा फिर्ता मागेको अवस्थामा हामीले सम्झाएकै थियौँ। हामीले रोक्नुहोस्, दुखीले पाउँछन्, ढुक्क हुनुहोस्, पैसा तपाईँको कहीँ जाँदैन भन्दा भन्दै तपाईँहरूले एउटा आधिकारिक स्टेटमेन्ट निकाल्ने, समितिले जे निर्णय गर्छ त्यो मान्नुपर्छ, अरू कराएर चिच्याएर हुँदैन। अरे ए बाबा, तिमीहरूको सम्पत्ति बेचेर तिमीहरूले समितिमा राखेका थियौ र अहिले तिमीहरूको चाहिँ हामीले अर्डर मान्नुपर्ने हो? यदि हो भने ल ठिक छ, आफ्नो श्री सम्पत्ति बेच्नुहोस्, समितिको खातामा राख्नुहोस् र तपाईँहरूले आफ्नो मनमर्जी गर्नुहोस्। यदि होइन भने यो पैसा दुखीको लागि भनेर उठेको पैसा दुखीलाई जाओस्। हाम्रो चाहिँ यति नै धारणा हो। रमा ओली दाई यता पनि ध्यान दिनुहोस् भन्नुभएको छ। बारम्बार बारम्बार हामीमाथि नै किचड उछाल्ने प्रयास गर्छन् साथीहरूले, हामीलाई नै प्रति प्रश्नहरू तेर्साउने, अनि हामीले चाहिँ कतिजनालाई जवाब दिएर सकिन्छ? यदि सुरुको दिनमै होइन यो पैसा अब बिनोद रानाभाट नेपाल आइहाल्यो, अब यो पैसा हामीले देश विकासमा एउटा ठुलो परियोजनामा लगाउँ भनेर कोही बिरामीको भावनासँग नखेलेको भएदेखि सबै हाम्रा मनकारी साथीहरूले अवश्य पनि नाइ भन्नुहुन्न थियो होला। अब त त्यत्रो साथीहरूलाई मलाई उहाँबाट 1-2 लाख रुपियाँ मिल्छ, 10-20 हजार रुपियाँ मिल्छ भनेर कति आशा बोकेर ती पेपरहरू बनाएकालाई उनको मन कस्तो हुन्छ भनेपछि तपाईँ आफै बुझ्नुहोस्। खबरदार भन्छु अझै पनि, तपाईँको त्यो समितिको निर्णय कुनै पनि अभियन्ता र कुनै पनि सहयोगी मनलाई यो चाहिँ स्वीकार्य हुनेवाला छैन। यदि छ भने जसले स्वीकार गर्नुहुन्छ उहाँहरूको उठाएको पैसा तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि मनकारी साथीहरूले त्यो पैसा फिर्ता दिनु पर्यो भनेर तपाईँहरूले यदि फिर्ता माग्छन् भने पनि तपाईँहरूले त्यो पैसा फिर्ता गर्नुपर्ने त्यो समितिको उत्तरदायित्व बन्न जान्छ। त्यसकारणले समितिले जे निर्णय गर्यो त्यो निर्णय मान्नुपर्छ भन्नु छैन, पटक्कै छैन, हामीले मान्दैनौँ। त्यसकारणले जो अहिलेसम्म जति पनि हाम्रा दुखीहरू हुनुहुन्थ्यो बिचरा 40-50 हजार भने मिले पर केही राहत हुन्थ्यो भनेर आशा लिएर बसिरहेका व्यक्तिलाई अहिले एकाएक समितिले जे निर्णय गर्छ त्यो मान्नुपर्छ, ठुल्ठुला परियोजनामा यो पैसा लगानी हुन्छ भन्दाखेरि यो चाहिँ त्यति सान्दर्भिक मलाई लागेन। तर म यो भनिरहँदा म पटक्कै देश विकास विरोधी पक्कै होइन है। मैले भन्न खोजेको दुखी पीडितको भावनासँग किन खेलबाड गरेर किन खेलियो मात्र भन्न खोजेको हो, अन्यथा नल्याइदिनु होला। मलाई यसमा कुनै दुईमत छैन। यो पैसा देश विकासमा गए पनि राम्रो हुन्थ्यो, तर यो सुरुको दिनमै यो डिसिजन गर्नु पर्थ्यो, यो भनाइ आउनु पर्थ्यो सुरुको दिनमै समितिले। यो पैसा कोही हामीले यताउता बाँडफाँड नगरेर एकमुष्ट राष्ट्र निर्माणमा खर्च गर्छौँ भनेको भएदेखि पनि ठिक थियो। तर अहिले लास्टमा अब त मिल्छ कि भन्दै ती दुखी पीडितहरू आशा लिएर बाँचेकाहरूलाई यो एउटा कुठाराघात गर्नु भनेको यो समितिमा रहेका पदाधिकारीको भित्री चलखेल खबरदार भन्न चाहन्छु म। र एक रुपियाँ पनि चलखेल हुन दिनेवाला छैनौँ हामीले। अभियन्ताहरू तपाईँ जति पनि हुनुहुन्छ 14-12वटा देशबाट जुट्नु भएको थियो, आफ्नो पैसा समितिलाई दबाब दिनुहोस्, रिटर्न गर, हामी जहाँबाट जसरी हामीले चाहिँ त्यो पैसा डिस्ट्रिब्युट गर्छौँ हामी गर्छौँ भन्नुहोस् तपाईँहरू। यस्ता पाराले चाहिँ हुँदैन हो सरकार, यस्ता पाराले हुँदैन, दुईटा कुराले हुँदैन। मान्छे चाहिँ समाजमा केही गर्छु भनिसकेपछि एउटा स्ट्रेट फरवर्ड भएर जानुपर्छ, यता पनि ठिक्क उता पनि ठिक्क, यो पाराले हुँदैन है। जता काफल पाक्यो उतै कुहु कुहु गर्दै नडुलौँ, आफ्नो नाम र आफ्नो प्रतिष्ठाको मात्रै ख्याल नगरौँ, सबभन्दा दुखी पीडितको ख्याल गरौँ है। होइन भने समाजमा यसै पनि आलोचित भएका छौँ, योभन्दा बढी आलोचित हुन पर्यो भने राम्रो हुनेवाला छैन। यो चाहिँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्। मैले यो मेरो लाइभ सम्भवतः यो अभियानको लागि अन्तिम लाइभ हो, म बोल्नेवाला छैन, बारम्बार भनिरहेको हो मैले। यो पैसा जति चाँडो तपाईँहरू चाहिँ विनियोजन गर्न सक्नुहुन्छ हाम्रो टाउको उति चाँडो हल्का हुने हो भनेर। तर खै त आज केही दिन चुप लाग्नुहोस्, हामीले चाहिँ छलफल गर्दैछौँ, हामीले चाहिँ सबै प्रुफहरू जुटाउँदैछौँ भन्ने, तर भित्रभित्र चाहिँ यो पैसा त अन्य अन्य परियोजनामा चाहिँ खर्चिने जो एउटा प्रपञ्च रचिएको रहेछ, यो पटक्कै सुहाए छैन है, मान्नेवाला छैन। र धड्कन भाइ बहिनीहरूलाई पनि म सम्झाएको थिएँ अस्ति, सुशान्त पाण्डे भाइले पनि यही गुनासो गर्नुभएको थियो। मैले के भने भने तपाईँहरूको पीडित छन् भने ल्याइदिनुहोस्, सबै पेपरहरू छन् भने पेपर भएका साथीहरू नपाउने कुरै छैन। अब यसरी चाहिँ एकै एउटा अभियन्तालाई यो पैसा रिटर्न गर्न लाग्यो भने झन् झन्झटिलो, झन् हामी एउटा विरोधीमा अझ आलोचित बनिन्छ, यसो नगरौँ। यही पनि मैले गौतम थामी दाईलाई पनि यसरी नै भनेको थिएँ। र अहिले त एकाएक म सुन्दैछु त अबको निर्णय जे समितिले गर्छ त्यो निर्णय सबैले मान्नुपर्छ। अरे ए बाबा, तिमीहरूको सम्पत्ति हो, त्यो हामीले मान्नुपर्ने, हामीले मान्दैनौँ। यदि हो भने अब त्यो पैसा रिटर्न गर्ने, हामीले चाहिँ हाम्रा पीडितहरू खोज्छौँ, हामीले चाहिँ दिन्छौँ। यो चाहिँ समितिको चाहिँ खेलबाड हामीलाई पटक्कै सही छैन, किनकि यिनीहरू त सिधा सिधा ती दुखीको भावनासँग खेलेका छन् कि यिनीहरूलाई लाग्छ ती दुखी पीडितका कोही छैनन्, केही गर्न सक्दैनन् भन्ने हो भने भोलि बिहान ठगेको मुद्दा खेप्न तयार हुनु अनि समितिले आफ्नो निर्णय सुनाउनु। गोपाल थामी दाई, तपाईँ ईशा दिदीहरूप्रति लक्षित नभइदिनुहोस्। यो समितिको निर्णय अरे, समितिको निर्णय, कोही अभियन्ता होइन। बिचरा ईशा दिदीले त यसमा धेरै आवाज उठाउनु भएको छ, सुरुदेखि बोल्नु भएको छ, यो पैसा यथाशीघ्र चाहिँ पीडितमा जानुपर्छ भन्नुभएको छ, उहाँको पनि आवाज यही नै हो। तर यहाँ त समितिले जे भन्यो त्यही मान्नुपर्छ भन्ने जो एउटा आधिकारिक स्टेटमेन्ट अर्जुन भाइले लिएका छन् त्यसै अनुरूप हामी बोलेको हो। तपाईँले अन्यथा कसैलाई यसरी आक्षेप नलगाइदिनुहोस्। हामीले अहिलेको चाहिँ विरोध र अहिलेको आक्षेप भनेको समितिका पदाधिकारीलाई हो, कोही अभियन्तामाथि, कोही सहयोगी दाताहरूप्रति होइन। सहयोगी दाताहरूले त आफ्नो बालबच्चाको खर्च पैसा कटादी गरेर चाहिँ सहयोग गरिदिनु भयो, दिल खोलेर सहयोग गरिदिनु भयो, नेपालीपन देखाइदिनु भयो, तर निकम्मापन त समितिको साथीहरूले देखाएका छन् कि, बुझ्नुभयो? तपाईँ सबभन्दा यो यसमा क्लियर हुनुहोस्, त्यसपछि बल्ल अरूलाई चाहिँ आरोप प्रत्यारोप लगाउनु होला। उहाँहरू कोही अभियन्ता कोही सहयोगीदातामा यसमा कोही संलग्न छैन, संलग्नता अब त सिधा सिधा समितिका व्यक्ति विशेषमा छ के, यो बुझ्नुहोस् तपाईँ गौतम थामीजी। त्यसपछि आरोप लगाउनु होला। यदि तपाईँसँग त्यस्तो कोही सबुत आधिकारिक छ भने मात्र कसैलाई चाहिँ आरोप लगाउनुहोस्, होइन भने सञ्जालमा यसरी आरोप प्रत्यारोप नलगाउनुहोस्। हाम्रो त प्रश्न र हाम्रो चाहिँ सुझाव भनेको त अहिले सिर्फ समितिलाई हो। समितिलाई यस अर्थमा हो कि सुरुमा यो हामीले दुखी पीडितलाई दिन्छौँ भनेर सबै सङ्कलन पनि गरियो, तर अहिले यो रकम दुखी पीडितलाई नभएर अन्यत्र ठुल्ठुला परियोजनामा सहयोग गर्ने भन्ने जो आधिकारिक स्टेटमेन्ट सम्भवतः त्यही नै हुनसक्छ। त्यस कारणले हामी बोलेको हो। तपाईँले कसैको मिलेमतोमा भनेर कोही अभियन्ताहरू कोही सहयोगी मनलाई यसरी उहाँहरूको मनमा अझ दुखी नबनाइदिनुहोस् है। त्यत्तिकै त यस अर्थमा दुखी हुनुहुन्छ, चारैतिरबाट उहाँहरूलाई इनबक्स गर्छन्, के भयो हाम्रा मान्छेहरूले त आज वडा कार्यालयको सिफारिस लिएर चितवन बोलायो भनेका छन्, कहिले कौनो जिल्लाबाट पुगेका छन्। त्यस्तो गरिरहँदा उनीहरूको खर्च पनि भयो होला बिचराहरूको, त्यसै त आफैमा उहाँहरू दुखी हुनुहुन्छ। एउटा दुखी पीडितको भावनासँग खेलबाड नहोस् भन्न मात्र म आएको हो है। यसमा अन्यथा सहयोगी मन जति पनि अभियन्ताहरू हुनुहुन्छ अन्यथा नल्याइदिनु होला। यो किन यसरी विरोध गर्यो भनेर नभनिदिनु होला। म विकास विरोधी हुँदै होइन, तर दुखी र पीडितको भावनासँग किन खेलबाड गरियो, पहिला हामी दिन्छौँ भन्ने र अहिले चाहिँ हामीले जे भन्छौँ, हामीले जे बोल्छौँ त्यही नै आधिकारिक र त्यही नै मान्नुपर्छ भन्ने बोलेको हुनाले हामी चाहिँ यो हुँदैन भन्न खोजेको मात्र हो। यति भन्दै अन्यथा नल्याइदिनु होला। हाम्रो चाहिँ अझै पनि विनम्र आग्रह, विनम्र अनुरोध, यो पैसा यथाशीघ्र दुखी पीडितहरूको मलमपट्टिमा काम आओस् भन्ने नै हो भन्दै तपाईँहरूमा छुट्ने अनुमति माग्छु। हस्त, नमस्ते।